हामी बाध्यताले, हाम्रा परिवेशले हामी विदेशीका हौँ भन्न सक्ने त्यो आधार हामीमा नहुनुपर्छ। जसले पसिना बगाउँछ ऊ तिरस्कारको शिकार बन्छ। फलानाको छोरा फलानाको छोरी यति धेरै पढे लेखेर हलो जोतेर बसेका छ। यी हाम्रा सामाजिक पछाडि परेका मूल्य मान्यता संस्कारका हिसाबले पनि हामी विदेशिनु परेको अर्को एउटा पाटो छ। यस हाम्रो देश आफ्नो राष्ट्र निर्माण गर्नका लागि हामीसँग भएका कला श्रम सिपलाई हामीले यही मातृभूमिमा सिञ्चित गर्नुपर्छ। समृद्ध नेपाल निर्माण गर्नुपर्ने जुन हाम्रो राष्ट्रिय दायित्व छ, यो राष्ट्रिय दायित्व र यो कार्यभार पुरा गर्ने दिशातर्फ एउटा राष्ट्रिय भावनाले ओतप्रोत भएर अब देश फर्कन।
वर्ल्ड अन डिमान्ड विदेशमा नेपाली हिन्दी टिभी च्यानल सुविधा, खेलकुद तथा मनोरञ्जनात्मक साथै न्युज च्यानलहरू, Unlimited fun with world on demand. आजै सम्पर्क गर्नुहोस्, विश्वभरि सेवा उपलब्ध छ।
आज हामी जो विदेशमा रोजगारका निम्ति जुन हिसाबले जस्तो भूमिमा गएर हामी श्रम गरेका छौँ, जुन परिवेश र परिस्थितिमा श्रम गरेका छौँ,
म पोडियममा जान्छु। म पोडियममा जान्छु है।
त्यो स्थितिलाई हेर्दा सायद तपाईँ वैदेशिक रोजगारमा रहनुभएका युवा साथीहरूले जुन अनुभव गर्नुभएको छ, त्यो अनुभवबाट तपाईँले निष्कर्ष निकालिसक्नु भएको छ। यो आशामा विश्वास राख्न चाहन्छु। हामी बाध्यताले, हाम्रा परिवेशले हामी विदेशीका हौँ भन्न सक्ने त्यो आधार हामीमा नहुनुपर्छ। यद्यपि बाध्यताको कुरा गर्दा म अनुरोध गर्न चाहन्छु, कतिपय हाम्रा सामाजिक सांस्कृतिक मूल्यहरू, मान्यताहरू, हाम्रा सामाजिक परिवेशहरू हाम्रा अगाडि बाध्यताका ती सर्जक हुन् हामी भन्न सक्छौँ। अहिले पनि हाम्रो नेपाली समाजमा श्रमलाई घृणा गर्ने जुन हाम्रो एउटा कुसंस्कार भनौँ, कुसंस्कृति भनौँ, विगतदेखि नै हाम्रो इतिहास साँची छ, जसले यो धरतीमा धेरैभन्दा धेरै श्रम र जसले पसिना बगाउँछ सबैभन्दा सुखी त्यो हुनुपर्ने हो। तर विगतका हाम्रा सामाजिक व्यवस्थाहरू, हाम्रा राज्य व्यवस्था, शासन व्यवस्था अनि हाम्रा सामाजिक मूल्य मान्यताहरू जसले श्रम गर्छ, जसले पसिना बगाउँछ ऊ तिरस्कारको शिकार बन्छ। आज पनि जो आजका वैज्ञानिक, हिजोका कलम, कला, श्रम र सिपका धनी भनिएका मानिसहरू आज समाजमा अपहेलित भएको, घृणा, अपमान र तिरस्कारको शिकार भइरहेको त्यो हामीले पाइरहेका छौँ। आज पनि हामीले देखिरहेका छौँ, हाम्रा गाउँघरमा, हाम्रा समाजमा हाम्रा भाइ बहिनीहरू जब उहाँहरू उच्च शिक्षा हासिल गर्नुहुन्छ, केही देशभक्तिपूर्ण भावनाले, श्रम सिपप्रतिको आस्थाले जब उहाँहरू आफ्नै घर आँगनमा श्रम गर्नुहुन्छ भने, खेतीमा काम गर्नुहुन्छ, गाई बस्तु स्याहार सम्हारमा लाग्नुहुन्छ, फलानाको छोरा फलानाको छोरी यति धेरै पढे लेखेर हलो जोतेर बसेका छ, भकारो सोरेर बसेका छ। यस्ता खालका हाम्रा पछाडि परेका जुन हाम्रा पिछडिएको सोच, मानसिकता, यो चिन्तनका कारणले पनि हाम्रा तमाम युवाहरू अहिले विदेशिनु पर्ने जुन खालका हाम्रा बाध्यतात्मक परिस्थिति, यी हाम्रा सामाजिक पछाडि परेका मूल्य मान्यता संस्कारका हिसाबले पनि हामी विदेशिनु परेको अर्को एउटा पाटो छ। यस फेरि पनि आज हामी समृद्ध नेपाल सुखी नेपालीको जुन लक्ष्यका साथ वर्तमान सरकार अगाडि बढिरहेको छ, सुशासन, विकास र समृद्धिको राष्ट्रिय लक्ष्य हासिल गरेर समृद्ध नेपाल बनाउने, सबै नेपाली जनताका घर आँगनमा सुख र खुसियाली ल्याउने यो कार्यभार पुरा गर्नका लागि फेरि पनि आज हाम्रो नेपाली समाजमा अहिले पनि कतिपय सामाजिक सांस्कृतिक यस्ता मूल्य मान्यताहरूलाई हामीले परिवर्तन गर्नुपर्नेछ। हाम्रो देश आफ्नो राष्ट्र निर्माण गर्नका लागि हामीसँग भएका कला श्रम सिपलाई हामीले यही मातृभूमिमा हामीले सिंचित गर्नुपर्छ। त्यस हिसाबले जो तपाईँ अहिले बाहिर रहनुभएका जति युवाहरू हुनुहुन्छ, बाहिर रहेर पनि जुन एउटा दुःख पीडा पनि भोग्नु भएको छ, त्यो पनि हामीले महसुस गरेका छौँ। सँगसँगै कतिपय नयाँ ज्ञान सिप अनुभव सिकाइ पनि हासिल गर्ने अवसर पनि अहिले बाहिर रहँदा यहाँहरूलाई प्राप्त भएको छ। ती दुःख पीडा प्राप्त काम गर्दा कार्यक्षेत्रबाट सिकिएका सिकाइ भोगाइहरू र प्राप्त ज्ञान सिपलाई अब सदुपयोग गरेर अब स्वदेश फर्केर फेरि राष्ट्र निर्माणमा, समग्र राष्ट्र निर्माणको लागि एउटा मेरुदण्डको रूपमा रहेको युवा जनशक्ति जो अहिले विदेश पलायन भइरहेको छ, ती सबै यो जनशक्तिलाई एउटा राष्ट्रप्रतिको जिम्मेवारी बोध, एउटा जिम्मेवार असल जिम्मेवार नागरिकको कर्तव्य बोध र समृद्ध नेपाल निर्माण गर्नुपर्ने जुन हाम्रो राष्ट्रिय दायित्व छ, यो राष्ट्रिय दायित्व र यो कार्यभार पुरा गर्ने दिशातर्फ एउटा राष्ट्रिय भावनाले ओतप्रोत भएर अब देश फर्कन जरुरी छ। म अनुरोध गर्न चाहन्छु, म आह्वान गर्न चाहन्छु, धेरै कुरा कार्यक्रमका प्रमुख अतिथि माननीय मन्त्रीज्यूले राखिसक्नु भएको छ। वर्तमान सरकार समृद्ध नेपाल बनाउनका लागि, सबै नेपाली जनताको सुख र समृद्धिका लागि जो विकास र समृद्धिका मेरुदण्डका रूपमा रहेको युवा जनशक्तिलाई कसरी दक्ष बनाउने, कसरी उनीहरूलाई सक्षम बनाउने, कसरी अनुशासित चरित्रवान बनाउने, कसरी उनीहरूलाई स्वावलम्बी आत्मनिर्भर स्वरोजगार र उद्यमी बनाउने, कसरी हाम्रा युवाहरूलाई खोज अनुसन्धान र अन्वेषणमा लगाउने, यो हिसाबले युवा जनशक्तिलाई समग्रतामा नै राष्ट्र निर्माणमा परिचालन गर्नका लागि वर्तमान सरकार कृत सङ्कल्पित छ। जबसम्म यो मेरुदण्डको रूपमा रहेको युवा शक्तिलाई हामीले यस दिशातर्फ परिचालन गर्न सक्दैनौँ भने हामीले समृद्ध नेपालको परिकल्पना गर्न सक्दैनौँ। त्यस हिसाबले नै युवा तथा खेलकुद मन्त्रालय अहिले पनि हाम्रा युवाहरूलाई त्यस दिशातर्फ परिचालन गर्नका लागि, युवाहरूलाई स्वरोजगार र उद्यमी बनाउनका लागि हामीसँग भएका जति पनि प्राकृतिक स्रोत साधनहरू छन्, सम्भावनाहरू छन्, ती सम्भावनाहरूलाई अधिकतम परिचालित गरेर युवा स्वरोजगार कोषको माध्यमद्वारा आगामी वर्ष न्यूनतम 1 लाख जना हाम्रा युवाहरूलाई स्वरोजगार बनाउने त्यो योजनाका साथ भर्खरै प्रस्तुत भएको बजेटबाट त्यो वार्षिक लक्ष्यका साथ युवा तथा खेलकुद मन्त्रालय अगाडि बढिरहेको बेहोरा म यहाँहरूलाई निवेदन गर्न चाहन्छु। आजको यो कार्यक्रमका सन्दर्भमा पनि हाम्रो युवाहरूको इस्यु भनेको यो क्रस कटिङ इस्यु हो, यो एउटा मन्त्रालयको मात्रै सवाल होइन। यो युवा तथा खेलकुद मन्त्रालयको जति हाम्रो युवाहरूका विषयमा यो मन्त्रालयले सरोकार राख्छ, त्यसलाई हाम्रा युवाहरूका सवाल र मुद्दाहरू भनेका सरोकारहरू भनेका या तपाईँ कृषि भन्नुहोस्, श्रम तथा रोजगार भन्नुहोस्, शिक्षा भन्नुहोस्, विज्ञान प्रविधि भन्नुहोस्, सबै क्षेत्रसँग हाम्रा युवाहरूका सरोकार सरोकारी छ। त्यस हिसाबले नै अलि अगाडि हामीले विज्ञान, सूचना र प्रविधिमा आधारित भएर हामीले नेपाली युवाहरूको एउटा वैज्ञानिक राष्ट्रिय सम्मेलन हामीले आयोजना गर्यौँ 10-15 दिन अगाडि। यसै गरी जबसम्म युवाहरूलाई शिक्षाका हिसाबले उनीहरूलाई योग्य, सक्षम, दक्ष बनाउन सकिँदैन, तबसम्म हामीले सोचे अनुरूप यो युवा जनशक्तिलाई सक्षम र दक्ष बनाएर हामीले राष्ट्र निर्माणको यो अभियानमा परिचालित गर्न सक्दैनौँ। यो मान्यताका आधारमा सार्वजनिक शिक्षालाई कसरी गुणस्तर गर्ने भन्ने सन्दर्भमा हामीले देशव्यापी रूपमा सबै प्रदेशमा सार्वजनिक शिक्षामा गुणस्तरीय यो विषयमा हामीले देशव्यापी रूपमा छलफल चलायौँ।
त्यसै गरी युवा तथा खेलकुद मन्त्रालयले कला साहित्यको कुरा होस्, सबै युवाहरूका सरकारका सन्दर्भमा राष्ट्रिय युवा परिषदको माध्यमद्वारा हामीले ध्यान दिइरहेका छौँ। हाम्रा युवाहरूका सवालहरूलाई हामीले उजागृत गर्ने र राज्यको तर्फबाट ती विषयहरूलाई कसरी व्यवस्थित रूपमा सम्बोधन गर्न सकिन्छ, राज्यका नीति कार्यक्रममा कसरी त्यसलाई ढाल्न सकिन्छ, कसरी योजनामा पार्न सकिन्छ र समग्रतामा हाम्रा युवाहरूलाई हामीले चाहे जस्तै आजको राष्ट्रिय आवश्यकता अनुरूप कसरी राष्ट्र निर्माणको यो अभियानमा सुशासन, विकास र समृद्धि हासिल गर्ने, समृद्ध नेपाल र सुखी नेपाली निर्माण गर्ने यो राष्ट्र निर्माणको महाअभियानमा कसरी युवा जनशक्तिलाई परिचालित गर्न सकिन्छ भन्ने योजनाका साथ हामी अगाडि बढिरहेका छौँ।